यहीँ पहाडमा चढ्नेहरूलाई पो बानी हुन्छ त, हामीलाई त कहाँ बानी हुन्छ हौ यस्तोमा। खुट्टै लक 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 कामिसक्यो यार। चढ्यो उकालो साथीहरू। ओहो बाटो हो यो, बाटो हो यो साथीहरू, बाटो हो यो साथीहरू। बाफ्रे यस्तो वाला खोला त मैले जिन्दगीमा देखेको थिइनँ यार, दुध जस्तो यार। कताबाट जाउँ हो? ओ झन्डा निस्क्यो यार, गोटी छैन एक त बाइकको टायरमा। दुःख सुख त आइयो साथीहरू, फर्किँदा चाहिँ ताल के हुने हो मेरो। आमा उकालै उकालो, एक त क्लच प्लेट गयो जस्तो लाग्यो मलाई। घरिघरि झ्याप झ्याप बन्द हुन्छ। हो ढुङ्गा हुन्छ के हुन्छ देखिँदैन पानी मुनि, पानी मुनि देखिँदैन केही पनि हो। यस्तो भाँसिन्छ कि यस्तो माटोमा चाहिँ। आमा भित्ताहरू रसाएको। गाडीहरू त कुदिरहेको छ। यतातिरको ढुङ्गै सेतो ढुङ्गा रहेछ हौ। ओइ के हो त्यो सर्प जस्तो, राजा सर्प जस्तो देखेँ त हौ बाटोमा। यस्तो सेतो पानी जिन्दगीमा मैले देखेको थिइनँ, दुध जस्तो पानी यार। मलुङ खोलामा रहेछ पानी, सुनेको पनि थिइनँ मैले यस्तो। के हो बहिनीहरू स्कुल जानु हुँदैछ। मेरो गाडी जेत्रै हो, जेत्रै हो। कत्रो कत्रो ढुङ्गा हौ, ज्यात्रै हो नि हौ गाडी, ज्यात्रै हो। आमा खोला आएपछि उकालो जान्छ भन्दै थिएँ, यही हो क्या हो। बाफ्रे डेन्जर बाटो यार। भाइ चढेको मेरो गाडी, बाफ्रे यार यस्तो बाटोमा। ओ बाफ्रे बाफ्रे बाटो हट। बाफ्रे बाटो देखेर त रिगडा चल्यो रे मलाई त। चढ्दा त नो प्रब्लम साथीहरू, झर्दा त माथिल्लो ब्रेक फेल भयो भने त बर्बाद हुन्छ त।
गलियो यार, सिङ्गल भए पनि हुने नि, डबल छु। यही खोला होला, खोला आएपछि उकालो छ, डबल हुँदैन होला भन्दै थियो, डबल पनि लिएर आएँ ताने। आमा मेरो चुम्मेश्वरी, मेरो वाइट बसन्तीले साथ दिएकै छ बाफ्रे। I love my white Basanti. आमा बाटो छ, I love. अब कता तिनतिर बाटो आयो, अब कता जाने? यता ओह्रालो जाने कि माथि जाने कि यता मासतिर जाने, कता जाने? नजान्ने गाउँको बाटो नहिँड्नु भन्छ, तर सोध्नु त पाइन्छ नि बाटो बाटोमा।
त्यो पारीको स्कुल, त्यो स्कुलबाट अनि बाटो मूल बाटो छ एकदम
बाटो राम्रै छ दाजु?
राम्रो छ। हजुर, नेप्ली जाँदा त ऊ माथि कुदो लाग्ने उता त्यो माथि कुदो उता कुदो लाग्ने कुदो उडे आएछ नि त उता वडा उतापट्टि पर्छ।
हजुर हजुर,
हाराहारी छन्।
त्यो माथिको हो दाजु?
उयो स्कुल भयो नि, त्यसको हाराहारी
कुन चाहिँ यो रातो स्कुल घर कि उ त्यो पल्लो रातो घर?
यो स्कुल हो।
हजुर, अँ मन्दिर जस्तो थियो।
उतो चाहिँ रातो एउटा मन्दिर जस्तो हो, त्यहाँबाट यता चाहिँ नानु फेरि स्वाट्टै उँभो जान्छ।
अँ
त्यो रातो घरमा गएर वडा नम्बर कार्यालय 10 को कुन हो भन्नु, त्यहाँबाट वडा कार्यालयमा पुग्छ होला बाइक। जान्छ जान्छ।
त्यो रातो घर चाहिँ दुइटा देखाएको छ, एउटा बिचमा छ, एउटा उतापट्टि छ, बिचको त्यो होला।
यो छ नि यहाँनिर, यो ओह्राको छ यो हो, त्यो पिलर पनि देख्नु तपाईँले हो, त्यो कटेर चाहिँ यता नआउनु।
हजुर हजुर, अँ पिलर। ए त्यहाँ सोद्धा हुन्छ होला नि त। हुन्छ हुन्छ, हस् धन्यवाद दाजु। गर्मी सानो छैन फेरि, बाइकमा मात्रै चिसो भइरहेछ अहिलेसम्म। ओ बाटो गाउँघरको बाटो, पहाडतिर गाउँघरको बाटो यस्तै हुन्छ साथीहरू। यतिको त बाटो राम्रै परेछ हौ यतातिर त, कुनै कुनामा त बाटो यत्रो यत्रो खाडा मात्रै हुन्छ बाटोमा पनि। साथीहरू नानी स्कुल जाँदैछ बाबु, ओ ए भन्नु बित्तिकै यत्रो यत्रो उयो आइगयो। उफ माताजी, कुन गाउँ हो भाइ? गाउँको नाम पनि थाहा छ, सोधिदिँदै बिर्सिहाल्छु। बाटो त ढुङ्गैसरी बाटो छ, कुन गाउँ हो कोनि? तपाईँहरूको गाउँ हेर्नु होला, बाटो यस्तो छ। कुन गाउँ आन्टी हो? ए हर्कापुर, हर्कापुर अरे यो ठाउँको नाम। हो ढुङ्गा बिछाएको रहेछ बिचमा, यहाँ पहाडको ढुङ्गा बिछा यस्तो हुन्छ। बाफ्रे, टायर त धुलो बनाउने रहेछ त यस्तो, भरे त चढ्दैन त यो बाटो त। बाटो त यस्तो छ साथीहरू, डेन्जर। यस्तो ढुङ्गा बिछाएको छ, भरे आउँदा त गाह्रो हुन्छ यसमा त। कसरी आउने होला हौ साथीहरू? हामी तराईको मान्छेलाई त पहाडको बाटो हिँड्न त गाह्रो पर्छ है साथीहरू। आम्मामा, ले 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 ले, कहिले पुग्नु त्यो डाँडा? कुन डाँडा पो देखायो? पिलर भएको डाँडा कहाँ त? स्कुल कहाँ छ? कता कता डाँडा, पल्लो डाँडाबाट देख्दाखेरि त्यहीँ जस्तो लाग्छ। के तेल उयो खेर फाल्नु, यहाँ पनि त बाटो त्यस्तै छ फेरि। यस्तो लु भरे आउँदा त मरिने रहेछ त यो बाटो त। जानु त गइयो, फर्केर आउँदा त मरिने रहेछ त। के गरेर चढ्नु यो उकालो? यसो बलुवाहरू हालिदिनु पर्छ नि बिचबिचमा। यहाँ पनि त्यस्तै होला। ए राम्रै रहेछ। झोलुङ्गे पुल थिएछ त्यहाँबाट, बरु त्यहीँबाट तर्दै गएको भए। केटाहरूलाई त बानी भएको साथीहरू, तिनीहरू त चढी नै हाल्छ। त्यो छोरी मान्छे त उयोबाट तरेर आएको थियो, यो बाइक त यताबाट आयो। यहाँ सोधौँ न यो मान्छेलाई, यहाँ बाइक तर्ने पुल छैन?
पुलबाट यहाँनिरबाट मासतिर जाने बाटो छ उयो उतै, त्यहाँबाट यसो निस्केर जानु, डबल हुँदैन, झारेर जानु।
हजुर। ए
हजुर पुलबाटै हो।
खोलाबाट त ढुङ्गै ढुङ्गा होला होइन?
खोला।
ए हुन्छ, धन्यवाद। खोलाबाट त कहाँ तार्न सकिन्छ त, पहाडको खोलामा जाने त पुलबाटै होला नि। ए यो झोलुङ्गे पुल पो जानुपर्ने भयो त। अनि यता तलतिर जाने बाटोहरू त छैन। बाटो हेरेर म यहाँ रिङ्गटा चलिसक्यो मलाई। झोलुङ्गे पुल जाने बाटो। आज त लास्टै दुःख पाएँ साथीहरू, यस्तो बाटो यार, बाफ्रे के हो यस्तो बाटो? बाटो हो यो। क्रसर पनि राखेको थिएछ साथीहरू यहाँनिर। आमामा, बट चढ्यो उकालो साथीहरू। ओ बाटो हो यो, बाटो हो यो साथीहरू।
बाटो हो यो साथीहरू, ठेल्नु यस्तो हुन्छ हौ। एकछिन एकछिन एकछिन,
सबै सर्टमा ल्याउनु पर्छ कि यता त
यही पहाडमा चढ्नेहरूलाई पो बानी हुन्छ त, हामीलाई त कहाँ बानी हुन्छ हौ यस्तोमा। खुट्टै लक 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 कामिसक्यो यार। नठेल्नु नि, छोडिदिनु। आमा यस्तो बाटो यार कसरी तर्नु यार, गाडी त यहीँबाट लाँदो रहेछ लानु त, हामी तराईको मान्छेलाई गाह्रो छ हौ यो बाटो लानु। आमा यस्तो बाटो त यार जिन्दगीमा कुदेको थिइनँ हौ, एडभेन्चरै भयो यार साथीहरू। आमा मर्नु भएन यार, मुटुले ठाउँै छोडाउने हौ साथीहरू यार, पसिनै पसिना बनाइदियो यार। अलिकति फराकिलो बाटो भए त हुन्थ्यो नि, सानो बाटो रहेछ। हङ्सले ठाउँ छोडाउने हो साथीहरू यार। यहाँ फेरि बाटो उस्तै छ, बाटो यहाँ फेरि उस्तै छ बाफ्रे यार, कस्तो कस्तो बाटो छिड्यो यार। आमामा मर्नु बनायो नि हो बाटो साथीहरू, यस्तो छ बाटो, हो बाटो यस्तो छ साथीहरू, ओ बाटो यस्तो छ साथीहरू, के गर्नु। बाटो बाटै देखेर साथीहरू म त रिगाडै चलिसक्यो यार। एडभेन्चरै भयो यार मेरो लागि त यार, मोटो भलग होइन एडभेन्चर साथीहरू। आमामा उफ गल्यो साथीहरू। आमामा यस्तै होला परेसम्म के। आज त्यही पुरै मेरो एडभेन्चरै भयो साथीहरू। आमामा बाटो देखेर बाफ्रे हो, मुटुले पनि ठाउँै छोड्ने के। यहाँको मान्छेहरू त बानी भइसकेको, मजाले जान्छ, आरामले चढ्छ। हामी तराईको मान्छे गाह्रो छ नि। ओ झर्ना ए प्रतिभा माता रक्षा गर्नु। यता पनि छ नि त बाटो, एडभेन्चर नै भयो साथी हो। मान्छेहरू कस्तो बस्दो रहेछ हौ मान्छेहरू ठाउँमा। साइलेन्सरको आवाज आउँदैछ, धानहरू फलिरहेछ। खै बाटोहरू, बाटो देखेर अनि फर्स्ट टाइम यस्तो बाटो हिँडेको साथीहरू। ठाउँको नाम सोध्ने पनि दिमाग हराइसक्यो अब त बाटो देखेर। ए बाफ्रे हो साथीहरू, यस्तो मसिनो ढुङ्गाहरू बिछाउँदा त सजिलो हुन्छ नि, ठुलो ठुलो ढुङ्गा बिछाइदिन्छ एकदम गाह्रो।
सालमा बाटो पुग्ने हो नि यो ठाउँको बाटो त यतिको राम्रै हो, तर ठाउँ ठाउँमा चाहिँ बाटो निकै अप्ठ्यारो नै छ। पहाडको लागि आरटिआर चाहिँ सबभन्दा बेस्ट हुन्छ। आमा के चिप्लो हो, यस्तो रातो माटो देख्यो कि मलाई डर लागिहाल्छ, चिप्लिन्छ, झन्डै झन्डै चिर खाइयो, घुङ्गामा लागे पनि चिप्लिन्छ नै यो रातो माटो। ल साथीहरू वडा आइपुग्यो, म मोबाइल चार्ज गर्नु पर्यो। वडा कार्यालय तर साममा त्यो मान्छे त लास्ट रनिङ गर्दै आयो यार, हामी त त्यतिखेर रनिङ गर्नु पऱ्यो भने त मरिहालिन्छ नि। आमामा अघि मैले देखाएको त्यही हो धान खेती वडा कार्यालय त यो रहेछ। यस्तो झारमा हिँड्नु फेरि कहाँ खाल्टा हुन्छ देखिँदैन। वडा कार्यालय टुकुचे भन्ने ठाउँ रहेछ साथीहरू, यो चाहिँ टुकुचेको वडा कार्यालय त्यो रहेछ। साथीहरू म त्यो घरमा चाहिँ खाजा बनाउँछ अरे, खाजा खानु जाँदैछु त्यो त्यतातिर। उकालो चढ्दा चढ्दा यहाँ डोजर लिएर कहिलेदेखि थुपारेको कुनि। म त त्यो डाँडा चढ्नुलाई पनि खाजा पनि के खानु जाउँ जस्तो लाग्दैछ हौ। बिचरा त्यो बाजे कहाँबाट हिँडेर आएको, थाकेर त्यहाँनिर बस्नु। तल त्यो देखिँदै गरेको दुध खोला मलुङ खोला रहेछ, तर ठ्याक्कै दुध जस्तै देखिन्छ। त्यो कुनै कुनै ठाउँ चाहिँ सम्म रहेछ, धानहरू पुरै रोपिएको छ। दामी भ्यू साथीहरू, खाजा खाना बनेको अरे।